प्रतिनिधि सभा निर्वाचनमा रासोपाबाट उम्मेद्वार बनेकी आशिका तामाङसँग पैसा माग्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीका नाममा धाकधम्की दिएको छ। सो पार्टीको लेटर हेडमा आर्थिक विभाग प्रमुख कवीरको हस्ताक्षर सहित पत्र नै उठाएर पैसा मागेको हो। पत्रमा पार्टी सञ्चालन गर्न सत्ता र जनमुक्ति सेवा परिचालन गर्ने भन्दै आर्थिक सहयोगको माग गरिएको छ। परिवर्तनकारी आन्दोलनका लागि पार्टीले विशेष आर्थिक अभियान सञ्चालन गरिरहेको पनि पत्रमा उल्लेख छ। 15 माघको मिति राखिएको पत्रमा लेखिएको छ। हामी स्पष्ट गर्न चाहन्छौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी व्यवस्था प्राप्त गर्न महान सशस्त्र जनविद्रोहको माध्यमबाट अगाडि बढिरहेका छौँ। इतिहासले माग गरेको परिवर्तनकारी आन्दोलनका लागि हामीले सञ्चालन गरेको विशेष आर्थिक अभियानलाई आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग उपलब्ध गरिदिनु हुन अनुरोध गर्दछौँ। सहयोगका लागि धन्यवाद भनिएको छ।